जस्तो म काठमाडौँमा चाहिँ कलेज पढ्न आएको थिएँ, यो 36 सालको कुरा हो। अनि यहाँ हामी अब साथीभाइहरू बेलुका बेलुका इभिनिङ वाक हिँड्ने गर्ने, अनि त्यही हिँड्ने सिलसिलामा एक दिन चाहिँ हामी यो के अरे दरबार मार्गको त्यहाँको नारायण थान छ नि, त्यहाँ नारायणी दरबारको छेउको त्यही बाटो भएर गइराखेका थियौँ। अनि त्यही बिचमा चाहिँ त्यो मन्दिरबाट यो के अरे बाजागाजा बजेको रमाइलो आवाजहरू सुनेपछि के रहेछ भनेर
घुम्ने क्रममा।
त्यहाँ पस्यौँ। त्यसलाई मलाई लाग्छ एकादशी जस्तो लाग्छ, एकादशीमा हो कि पूर्णिमामा, जे होस् त्यो दुईवटा तिथिमा चाहिँ त्यहाँ विशेष चहलपहल हुँदो रहेछ भजनहरूको, शास्त्रीय सङ्गीतको। अनि गएर हामी भित्र पस्यौँ, पसेर यसो हेरेको त्यहाँ चाहिँ तिनजना अब मास्टरहरूले चाहिँ बजाइराख्नु भएको थियो। अनि जस्तो अब भायोलिनमा मेरो पहिलो गुरु गोपालनाथ योगी, उहाँले भायोलिन बजाउनु भएको थियो। अनि तारावीर सिंह तुलाधर भन्ने सितार वादक हुनुहुन्छ, उहाँसँग मैले चाहिँ उहाँसँग सितार सिकेको थिएँ सुरुमा, उहाँ हुनुहुन्थ्यो। र अर्को अग्रज तबला वादक होमनाथ उपाध्याय, उहाँ तिनजनाको चाहिँ के अरे त्यो पर्फर्मेन्स भइरहेको थियो। अनि त्यो देखि हामीलाई एकदम आकर्षण भयो कि त्यसप्रति। अनि हामी पनि तिनजना थियौँ है।
त्यो हेर्ने क्रममा।
अनि त्यस पछाडि अब तिनजना भएपछि ल उसो भए हामी पनि तिनजनाको त्यो के अरे भागबन्डा लाउने, के के सिक्ने भनेर, मतलब हाम्रो आँखा नजरमा चाहिँ भायोलिन, सितार र तबला देखियो। अनि एकजना साथीले चाहिँ म तबला सिक्ने भन्यो, अर्को एकजना साथीले चाहिँ म चाहिँ भायोलिन सिक्छु भन्यो, अनि मेरो भागमा चाहिँ सितार पऱ्यो कि। त्यसरी म सितार सिक्न पुगेको थिएँ।
त्यो लगभग त्यही मेला जस्तो ठाउँबाट नै त्यो बजेको देखेर चाहिँ
भजन समारोह भनौँ न,